नमस्कार, म शुभलक्ष्मी विश्वकर्मा। मैले वाचन गर्ने कविताको शीर्षक जँड्याहाकी श्रीमति। फाटेको अधवैंशे चोली मुनि आधा काटेको फरिया बेरी, त्यसमाथि दुई हाते पटुकी तीन पटक फनफनी बेरेर लाज ढाक्ने प्रयत्नमा छु। समग्रमा मेरो आवरण धुलाम्मे सडकछेउ फालिएको वस्त्रझैँ देखिएको होला। यही स्वरूपले बताउला कि म जँड्याहाकी श्रीमति भनेर। मेरो उहाँ पैसा कमाउन्नन्, ठीकसँग बोल्दैनन्, समयमा चल्दैनन्, अरूसँग मिल्दैनन्। यसैकारण समाजमा उनको स्थान अरू पुरुषभन्दा चार तह मुनि छ। म उनको श्रीमती, यसैकारण उहाँभन्दा अझै एक तह कम र अरू पुरुषभन्दा पाँच तह मुनि छ यो समाजमा मेरो स्थान, किनकि म जँड्याहाकी श्रीमति। भन्नेहरूले बोक्सी पनि भन्छन्, देख्नेहरूले सक्दो हेप्छन्, रिसालु नजरले हेर्छन् र उहाँको रिस म भएतिरै पोखिरहन्छन्। सके जति पचाइदिन्छु म पनि धेरैका धेरैखाले आक्रोश र आवेगहरू, तर कस्सम मैले जाँड खाएको हैन, मात्र म जँड्याहाकी श्रीमति। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।